खुसी लागिरहेछ यो माहौल देखेर।
रातभरि सुत्नु भयो कि सुत्नु भएन आज?
हिजो त म ओभर थाकेको थिएँ, चाँडै सुतेँ।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ यति बेला अशोक दर्जीसँग सेल्फी खिच्ने दर्शकहरूको चाहिँ एकदमै धेरै भिड लागेको छ र हामी यति बेला केएल टावरमा छौँ। आज मनबिनाको धन दोस्रो दिनमा प्रवेश गरेको छ र आज नेपालभरि नै हाउसफुल बनेको छ। देखिरहेका छौँ यति बेला अशोकसँग धेरै फ्यानहरूले चाहिँ सेल्फी खिचाइराख्नु भएको छ र यो एकदमै धेरै उत्साहजनक क्षण पनि हो र उहाँको पहिलो चलचित्र मनबिनाको धन यति बेला देशभर हाउसफुल बनिराख्दाखेरि एकदमै धेरै दर्शकहरूले चाहिँ उहाँलाई हेरिराख्नु भएको छ। साँच्चै नै चलचित्र असाध्यै राम्रो पनि बनेको छ। चलचित्र राम्रो बनिरहँदा यति बेला दर्शकहरूको उत्साहजनक साथ मनबिनाको धन टिमलाई चाहिँ मिलिरहेको छ। हामीले देखिरहेका छौँ धेरै फ्यानहरूले चाहिँ यति बेला।
अशोकलाई के छ भन्नु मेसेज?
दाइ एकदमै प्यारो छ, उसको सानोको भिडियो झन् कति क्युट छ अनि we are really happy उसलाई यत्रो बिग स्क्रिनमा देख्न पाउँदा। सो उसलाई अपकमिङ फ्युचरको लागि पनि all the best and love you.
Okay, thank you, thank you so much.
Thank you.
हाम्रो 2 डेजको यो जुन रिभ्यूहरू हामीले पाइरहेको थियौँ, एकदमै जेन्युन रिभ्यू हुनुहुन्छ सबैजना। हामीलाई मनबिनाको धन ठुलो मन पराउनु हुने जो हुनुहुन्थ्यो हाम्रो गीतहरू अशोकको मेरो, उहाँहरू लगभग सबैजना हलमा आइराख्नु भएको छ, सबै नैजना। यो हिसाबले हेर्दाखेरि लगभग यो सबैजना आउने हुनुभयो भने मैले चलचित्रको माध्यमबाट जे दिन खोजेको छु र चलचित्र पछि मैले आज म भन्छु देशैभरिका विद्यालयहरूमा गुरुहरूका लागि म कोष खडा गर्दैछु। यो जुन सन्दर्भ मैले चलचित्रमा उठाएको छु, यो सन्दर्भ यो एमसम्म पुग्नलाई मलाई उहाँहरूको सपोर्ट साथ चाहिन्थ्यो, त्यो होला जस्तो लागिरहेको छ मलाई।
दर्शकले यस्तो तारिफ पाइराख्नु भएको छ होइन तपाईँको कामको पनि, यो हेर्दाखेरि चाहिँ आफूले चाहिँ एज अ डिरेक्टर हुन्छ नि नाम लेख्नु अलिकति सफल भयो कि जस्तो लागेको छ छैन?
मलाई डिरेक्टरको हिसाबको केही पनि छैन, मलाई त यो म नेक्स्ट फिल्म बनाउने पनि होइन, केही पनि होइन, कसैको म फिल्म डिरेक्सन पनि गर्ने होइन, केही पनि होइन। म नेक्स्ट फिल्म बनाउँछु कि बनाउँदिनँ पनि मेरो त्यस्तो प्लान केही छैन। मैले गर्न खोजेको एम चाहिँ के छ भने यो चलचित्र सकिसकेपछि, यो चलचित्रको सफल प्रदर्शन भइसकेपछि देशैभरिका विद्यालयमा म चाहिँ यो गुरुहरूका लागि विशेष सो गरेर च्यारिटी फन्ड जुन कलेक्सन हुन्छ त्यो चाहिँ त्यही विद्यालयमा चाहिँ गुरुहरूका लागि म डिपोजिट गरिदिने, शिक्षक तथा कर्मचारी कोष खडा गरिदिने भन्ने हिसाबले काम गरेको हो। मलाई यो डिरेक्टरको यो अब खतरा गरेको मलाई केही थाहा पनि छैन, त मैले फिल्म अनुभव पनि गरेको छुइनँ र गर्दिनँ पनि।
तपाईँ आफै एकदम इमोसनल व्यक्ति हो, अलिकति केही भन्यो भने तपाईँ रुनुहुन्छ होइन। आज तपाईँको फिल्म हेरेर दर्शकहरू उहाँ उहाँ रुनु भएको छ कि आमाहरू विशेष गरेर अहिले पनि यति हुन्छ नि बोल्न पनि सक्नु भएन कि उहाँ।
हजुर हजुर, सायद उहाँहरूले मलाई माया गर्नु भएर रुनुभएको होला, हामीले गरेको कामलाई मन पराएर उहाँहरूको आँसु झरेको होला। यो खुसीको आँसु हुनसक्छ, किनभने सानोमा देख्नुभएको अशोक 3 महिनापछि छोड्छ भनेर आएर सुन्दाखेरि रोइरहेको टङ्क, अनि आज हलमा ठुलो पर्दामा चाहिँ यसरी ठुलो साउन्डमा यसरी तालीसहितको हेर्दा आँसु किन नआउला मेरो फ्यानहरूलाई।
हिजो राति रुनुभयो तपाईँ?
म सधैँ रोइरहेको हुन्छु। एउटै छ कारण, मैले एकदमै थोरै सोहरू पाएँ, यो के कारणले हो मलाई थाहा छैन, तर मेरो दर्शक भगवान्हरूको लागि आगामी दिन भोलि पर्सिबाट ढोकाहरू खुल्छ होला सायद हलको, त्यो कारणले चिन्ताको कारणले गर्दाखेरि चाहिँ म पीडामै थिएँ।
हिजो र आजको रेस्पोन्स कस्तो राम्रो आएपछि भोलिदेखि के लाग्छ, सो बढाउँछ कि बढाउँदैन?
मैले अघि पनि भनिसकेँ, यो अहिलेको रिभ्यू हेर्दाखेरि जति मनबिनाको धनमा भ्युज छ नि, त्यो भ्युजबाट अर्को मान्छे चाहिँ नभए पनि त्यसको केही पर्सेन्टेज मान्छेहरू मनबिनाको धन टङ्क बुढादेखि अशोक दर्जी मन पराउनु हुनेले सबैले फिल्म हेर्नु हुँदैछ जस्तो लागिरहेको छ। हामी हल रिपोर्टमा पाउँदाखेरि सबैजना हाम्रो गीतको फ्यान, हाम्रो गरेको कामको फ्यान भनिराख्नु भएको छ। यसरी नै सबै फ्यानहरू आइदिनु भयो भने मैले भनेको छु म देशैभरिको विद्यालयमा शिक्षक तथा कर्मचारीहरूको लागि कोष खडा गरेरै छाड्छु। तपाईँले भनेको जस्तो डिरेक्सनवाला मलाई फिल, डाइरेक्टरवाला फिल आएको पनि छैन, आउँदैन पनि छैन, र म अरू कसैको चलचित्र डिरेक्सन गर्ने पनि छैन, यही मिडियामा म भन्छु।
तपाईँको इन्ट्री सर्टलाई पनि असाध्यै धेरै रुचाइयो, अहिले टिकटकमा एकदमै धेरै भाइरल पनि बनिरहेको छ। हेर्नुभएको छ अलिअलि क्लिपहरू?
अहिले अशोकजीको बोल्ने अवस्था पनि छैन, किन भन्दा हिजोदेखि नै उहाँ हल भिजिटको लागि हिँडिराख्नु भएको थियो र यति बेला उहाँ आफू पनि भावुक हुनुहुन्छ र साथसाथै दर्शकलाई पनि खुबै रुवाउन सफल हुनुभएको छ अशोकजीले। र अशोकजीको अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ फेसमा निन्द्रा नपुगेको छ देखिरहेको छ अशोकलाई, पक्कै पनि निन्द्रा पुगेको पनि छैन होला, यो खुसीको माहौल पनि होला। टिका चाहिँ के छ, के भइरहेको छ यतिखेर, मनमा के चलिरहेको छ?
एकदमै एकदमै राम्रो, एकदमै सकारात्मकता यतिखेर।
इनर्जी एकदम बढिरहेछ, किनभने अशोकलाई साथ दिनुहुन्छ यसरी नै भन्ने एउटा ड्रिम त थियो। 2 वर्षदेखि हामी काम गरिरहेको थियो, सपना चाहिँ वास्तविकतामा परिवर्तन हुँदाखेरि चाहिँ मान्छे चाहिँ ओभरवेल्म हुन्छ, एकदमै एकदमै अब भावुक हुन्छ। त्यही फिलिङ भइरहेछ, एक्ज्याक्टली त्यही फिलिङ भइरहेछ।
हिजो अस्तिसम्म चाहिँ फिल्मले राम्रो रेस्पोन्स हुन्छ नि, टिकटहरू बुकिङ राम्रो भएन, हलले राम्रो सो दिएन भन्दाको ठाउँमा आज हिजोदेखि आज हेर्दाखेरि सो पनि भत्तै बढेको छ र अडियन्स पनि बढेको छ होइन?
हो,
के रहेछ त आखिरमा फिल्म र अडियन्सलाई फिल्म कनेक्ट भएपछि केले रोक्दो रहेछ त?
मान्छेलाई कन्टेन्ट मन परेपछि, फिल्मले मन छोएपछि फिल्म हल होइन चौरमा पर्दा राखेर पनि हेर्दा रहेछन् भन्ने थाहा भयो होइन। त्यस कारणले सुरुको दिनहरूमा हल सानो पाउनुमा चाहिँ त्यति ठुलो गुनासो पनि नगर्यो, किनभने नेपालमा 3-3वटा मुभीहरू अझै पनि चलिरहेछ, सबैको राम्रो भइरहेछ, एउटा पर्व जस्तो भइरहेछ। दसैँ र तिहारमा हुनुपर्ने माहौल चाहिँ दसैँ तिहार पछि भइरहेछ। यो नेपाली सिनेमाको लागि पनि एकदमै उत्साहजनक कुरा हो, मेकरको लागि उत्साहजनक कुरा हो, नयाँ आर्टिस्टको लागि उत्साहजनक कुरा हो। र कन्टेन्ट राम्रो भयो भने चाहिँ फिल्म हलले सो कम दिए पनि होइन, सो कम दिए पनि पर्दामा हेर्दा रहेछन् बाहिर चौरमा भन्ने यसले प्रुभ गरिरहेछ।
आफ्नो फिल्मलाई कतिजनाले यो फिल्म चल्दैन, रेस्पोन्स राम्रो पाउँदैन भनेको होला, के भन्न चाहनुहुन्छ? दुई दिनले झापड दिइसकेको छ होइन?
हो, यस्तै भनि नै राख्नुपर्छ, तिमीहरूको फिल्म चल्दैन, तिमीहरूले हेप्छौ। हामीमा जीवनमा चाहिँ सकारात्मक ढकढकाउने कोही चाहिन्छ। हामीलाई सुरुदेखि नै चाहिँ हौसला मिलेको थिएन, हामी काम गर्दैन थियौँ, हामी 2 बजेसम्म नसुती नसुती काम गर्दैन थियौँ। एउटा इगो आउँछ नि, पोजिटिभ इगो हुँदैन थियो। दर्शक अरू बाहिरको मान्छेहरूले चाहिँ हामीलाई तिमीहरूको फिल्म चल्दैन, एउटा गायक कसरी नायक बन्न सक्छ, सङ्गीतकारले कसरी डिरेक्सन गर्न सक्छ, विभिन्न कुराहरू छन्। त्यही चिजले चाहिँ हामीलाई यो बनाएको हो होइन। सो उहाँहरूले जसले यो भनिदिनु त्यसको लागि हामी एकदमै कृतज्ञ छौँ। आउने दिनहरूमा पनि हामीलाई यसरी नै सजेस्ट गर्दै जानु होला, हामीलाई चाहिँ ढकढकाउँदै जानु होला, जसले गर्दा चाहिँ हाम्रो ढोका चेन्ज नहोस्, एउटै स्टेप।
दादा के हो कि यस्तो
कत्रो भिडमा।
दाइ चल्छ क्या छिटो। दर्शकवृन्द, यति बेला हामीले अशोक दर्जीको क्रेजलाई देखिरहेका छौँ, देख्न सक्नुहुनेछ एकदमै धेरै फ्यानहरूले यति बेला अशोक दर्जीको टिमलाई चाहिँ घेरिराख्नु भएको क्षण हामीले तपाईँलाई देखाइरहेका छौँ। एकदमै धेरै फ्यानहरूले घेरिराख्नु भएको छ।
अशोकलाई माया कति छ?
ओके अशोक, के भन्नुहुन्छ?
अशोकलाई माया कति छ?
के भन्न चाहनुहुन्छ?
भाइ, हाम्रो अर्को भाइ खोइ त?
मेरो
एकदम खुसी छु, एकदम माया छ मेरो अशोक, एकदम बेस्ट फ्रेन्ड हो।
हामीले देखिरहेका छौँ एकदमै धेरै फ्यानहरूले चाहिँ यति बेला घेरिराख्नु भएको छ। सानो सानो भाइले यताबाट निस्किनु न दिदी, यताबाट। ओके, अशोकसँग सेल्फी खिच्नेको एकदमै धेरै भिड लागेको छ। सानो सानो भाइ बहिनीहरू चाहिँ यति बेला अशोक दर्जीसँग फोटो खिचाइराख्नु भएको छ। यति बेला हामी केएल टावरमा छौँ र केएल टावरबाट यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। असाध्यै धेरै भिड लागेको छ, सेल्फी खिच्नेको एकदमै धेरै भिड लागेको अवस्था रहेको छ। सानसानो भाइ बहिनीहरू यति बेला अशोकसँग फोटो खिचाइराख्नु भएको छ, देख्न सक्नुहुनेछ एकदमै धेरै भिड लागेको छ। ओ my God, उहाँलाई भिड सम्हाल्न नै गाह्रो भइरहेको छ। अशोकलाई एकदमै धेरैले घेरिसक्नु भएको छ। यति बेला चाहिँ उहाँसँग चाहिँ यति बेला सेल्फी खिच्नको लागि धेरैजना दर्शकले घेरिराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
ल बाहिर जानुपर्ने भयो रे।
बाबु तिम्रो फिल्म हेर्न हामी बिहानै आएको, के भन्छ टिकटै नपाएर
सो नै नपाएर
फर्किन, सो नै नपाएर हामी फर्किरह भन्नुभयो। अनि दाइ र हामी त पुरै टेन्सनमा छौँ क्या, किनभने हामीले त एउटा यो सोसली टाइपले पनि बनाएको फिल्म हो होइन। हामीले हरेक इन्टरभ्यूमा हामीले भनिरहेको छौँ यदि फिल्मबाट राम्रो हो भने हामी सबैको लागि, हाम्रै देशकै लागि राम्रो काम गर्नेछौँ भनेर हामीले भनिरहेका छौँ। तर हलवाला अङ्कलहरूले पनि यो बुझिदिनु हुनेछ होइन, हामीलाई अझै पनि सपोर्ट गर्नुहुनेछ भन्न नै चाहन्छु म चाहिँ।
सपोर्ट गर्नुहुनेछ।
ओके, अब अलिकति दर्शकको प्रतिक्रियातिर पनि जाउँ होइन। धेरै अब एकदम भावुक पनि माहौल भयो होइन, किनभने फिल्मले जुन प्रतिक्रिया पाएको छ त्यो सकारात्मक छ तपाईँहरूको लागि होइन। त्यो भएकोले गर्दाखेरि बेस्ट प्रतिक्रिया चाहिँ के के छ? अशोकसँग आएर चाहिँ फ्यानहरू रुने, त्यसपछि फोटो खिच्ने क्रम त भइ नै रहेछ होइन, अशोक कस्तो फिल गरिरहनु भएको छ?
एकदम दाइ, एकदमै खुसी लागिरहेछ।
दादाको यो 7 वर्षको मेहनत होइन, अब चाहिँ आएर सक्सेस भइरहेको छ जस्तो लागिरहेछ होइन। लाग्नु मात्रै होइन, यो प्रुभै भइसक्यो होइन। जुन दादाको बिहानदेखिको पेसर होइन, कामहरूमा एकदम खटिरहने, निन्द्रा पुरा नभइकन पनि काम गर्ने होइन, अब चाहिँ आएर यो चिज चाहिँ प्रुभ भयो जस्तो लागिरहेछ दाइ, खुसी लागिरहेछ दाइ।
टङ्कजी, कस्तो प्रतिक्रियाहरू होइन, एकदमै सानो सानो बच्चादेखि लिएर एकदमै वृद्ध आमाहरूलेसम्म पनि एकदम धेरै प्रतिक्रियाहरू राम्रो दिनुभएको छ जस्तो लाग्यो।
हजुर, एकदमै धेरै खुसी लाग्छ। मैले अघि पनि भनेको थिएँ, हाम्रो मन बिनाको धन ठुलो भन्ने गीत र त्यसपछि आएका गीत सङ्गीतहरू मन पराउनु हुने, हामीलाई माया गर्नुहुने श्रोता दर्शकहरू सबैजना हलमा आइराख्नु भएको छ। नयाँ मान्छेभन्दा हाम्रो 7-8 वर्षदेखि हामीलाई फलो गरिरहेको मान्छेहरू, आमा होइन बच्चादेखि बुढासम्म नै आएर फिल्म हेरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूसँग डाइरेक्ट कनेक्ट भइरहेको छ हाम्रो स्टोरी।
पाउँदा एकदम धेरै खुसी लागिरहेको छ होइन। पहिलो चलचित्रमा यति धेरै दर्शकले चाहिँ माया गर्दाखेरि एकदम धेरै खुसी लागेको छ। अनि विशेष गरी अघि एउटा आमाले चाहिँ रुँदै भन्नुभयो कि बाबु भनेर आएर अँगालो पनि मार्नुभयो। अनि आमाले भन्नुभयो, बाबु के गर्नु, धनै ठुलो रहेछ है, किनकि तपाईँ चलचित्रमा धन नभए त तपाईँको डेथ भयो नि, तपाईँको मृत्यु भयो नि भन्नुभएको थियो कि। अनि एकदम भावुक भयो कि त्यो बेलामा, हो धन पनि ठुलो रहेछ, त्यो फिल्ममा आखिर म धनै नभएर नि डेथ भएको हुन्छ मेरो। अनि मन पनि ठुलो हो, फेरि आमाले चलचित्र हेरेर मन पराएर त्यस्तरी रोइदिनु भयो नि त मेरो लागि, त्यही भएर मन पनि ठुलो रहेछ भन्ने लाग्यो कि मलाई। एकदमै धेरै खुसी,
Thank you so much. म चाहिँ एकछिन निक्लिन्छु ल, म अर्को एउटा हस्, thank you so much.
ए र यता
एकदमै धेरै खुसी लागिरहेको छ।
र बिनाजीको पहिलो फिल्म हो क्यारे है यो, नायिकाको रूपमा भनौँ न, यो फिल्म आफ्नो लागि नायिकाको रूपमा निकै चाहिँ ठिक हो जस्तो लागिरहेको छ कि अथवा के लागिरहेको छ?
हजुर, एकदमै। हजुर। अब फर्स्टमा त नायिकाको रूपमा हाम्रो निता दिदी हुनुहुन्छ होइन। म चाहिँ एउटा पात्र छु त्यसमा चाहिँ। अब पात्र चाहिँ हजुरहरूले ट्रेलरहरूमा पनि देखिसक्नुभयो, टिचर हो म चाहिँ, अशोकको टिचर। एकदमै खुसी लागेको छ फर्स्ट टाइम अब ठुलो पर्दामा देखिन पाउँदा, काम गर्न पाउँदाखेरि अनि सिनियर आर्टिस्टहरूसँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
र अशोक भन्दैमा कति दर्शकहरूले हेर्न चाहेर पनि त्यस्तो पाउनु भएको छैन, तपाईँ चाहिँ कसरी अनुरोध गर्नुहुन्छ बाँकी दर्शकहरूलाई?
म त यही नै भन्न चाहन्छु, कतिले अब हामीलाई फोन पनि गरिरहनु भएको छ, कति ठाउँमा त सो नै नपाएर दिदीले भने जस्तै फर्किरहनु भएको छ होइन। हामीले पनि फिल्म राम्रो बनाएको छौँ होइन, पक्कै पनि सबै दर्शकले मन पराइदिनु भएको छ, सबैको मुटुमा बसिसक्यो होइन यो फिल्म। कतिले त भनिरहनु भएको छ तपाईँको गीत जस्तो राम्रो थियो, गीतभन्दा बढी पनि तपाईँको फिल्म राम्रो भएको छ भनेर,
अभिनय, एक्टिङ।
एक्टिङ राम्रो भएको छ भनेर भन्नुभएको छ। अनि म त यही नै भन्न चाहन्छु, हलमा दाई अङ्कलहरूलाई भन्न चाहन्छु, हाम्रो अझै पनि बुझेर सोहरू बढाइदिनु भन्न।
ओके, यति बेला धेरै दर्शकहरू चाहिँ निस्किँदै हुनुहुन्छ। कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो,
अशोक दर्जीको एक्टिङ कस्तो लाग्यो?
मन छुयो नि, पैसा असुल भयो तपाईँको?
राम्रो।
पैसा असुल होइन, यो त अझै दिन मन छ पैसा, एकदम एकदम
हो, अझै दिन मन छ, अझै हेर्न मन छ।
100मा कति दिनुहुन्छ?
मतलब पार्ट 2 चाहियो।
100मा कति दिनुहुन्छ?
100मा 95%, 95%।
95। ओ my God, ल ठिक छ, thank you. कस्तो लाग्यो चलचित्र? कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम मन छ है।
जे एक्सपेक्ट गरेको थियो त्योभन्दा पनि एकदमै रियालिटीमा चाहिँ एकदमै राम्रो भयो होइन, त्योभन्दा मोर के अझै।
जे सोचेर आउनु भएको थियो त्यो पाउनु भयो, त्यो भन्नु एकदम धेरै। ओके हजुर, राम्री मान्छेलाई राम्रो कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ, एकदमै राम्रो छ फिल्म।
हो, ओके।
सबैलाई सुपर हिट जाओस् है, सुपर हिट।
100मा कति दिनुहुन्छ?
100मा 95।
दर्शकवृन्द देखिरहेका छौँ केएल टावरमा आज एकदमै धेरै दर्शकहरू चाहिँ उर्लिनु भएको छ चलचित्र मन बिनाको धन हेर्नको लागि र चलचित्र आज दोस्रो दिनमा प्रवेश गरिसकेको छ। आज दोस्रो दिनमा प्रवेश गर्दै गर्दाखेरि चलचित्र नेपालभरि हाउसफुल बनिसकेको अवस्था रहेको छ। एकदमै धेरै भिड यति बेला हामीले देखिरहेका छौँ, देख्न सक्नुहुनेछ। एकदमै धेरै फ्यानहरूले चाहिँ यति बेला अशोक दर्जी, टङ्क बुढाथोकी लगायतको टिमलाई चाहिँ घेरिराख्नु भएको छ। ओ my God, आज साँच्चै नै दर्शकहरूको असाध्यै धेरै माया पाइराख्नु भएको छ।
हलबाट निस्किँदाखेरि दृश्य यस्तो रहेको छ, एकदम धेरै गाह्रो अवस्था रहेको छ। मिडियाकर्मीहरू।
कतापट्टि राख्यौँ?
दर्शकवृन्द देखिरहेका छौँ यति बेला अशोक दर्जीसँग फोटो खिच्ने दर्शकहरूको एकदमै धेरै भिड लागेको अवस्था रहेको छ। चलचित्र आज दोस्रो दिनमा आइसकेको छ। दोस्रो दिनमा आइपुग्दा पनि एकदमै धेरै दर्शकहरूको उत्साहजनक साथ सपोर्ट पाइराखेको अवस्था रहिरहेको छ। देख्न सक्नुहुनेछ धेरैजनाले चाहिँ यति बेला उहाँसँग सेल्फी खिचिराख्नु भएको छ। अझै भनौँ सानो सानो भाइ बहिनीहरू चाहिँ अशोकको एकदमै धेरै फ्यान हुनुहुन्छ। हातमा मोबाइल बोकेर चाहिँ उहाँहरू सेल्फी खिच्नको लागि आइराख्नु भएको छ। देखिरहेका छौँ हामी।
अशोकजीको काम कस्तो लाग्यो? पछाडि हुनुहुन्छ अशोक दादाको भिडियो बनाइदिन्छ।